हेलो, नमस्ते। म कृष्ण बस्नेत। हाल म हिमालय कलेज कोटेश्वर 32मा रहेको कक्षा 12मा कानुन संकाय अध्ययन गरिरहेको एक कानुनको विद्यार्थी हुँ र त्यसै हैसियतले म आज हजुरहरू मार्फत के जानकारी गराउन चाहन्छु भने हामीले आफ्नो देशको कानुन सबैले जान्नुपर्छ। हामीले आफ्नो देशलाई कुन हदसम्म योगदान दिन सक्छौँ भन्ने सबैको चासोको विषय रहनुपर्छ र त्यसै कारण म एउटा कानुनको विद्यार्थी भएको कारणले आज हजुरहरूलाई चाहिँ कानुन के हो, कानुन कसरी प्रतिपादन गरिन्छ र कानुन प्रतिपादन गर्ने व्यक्ति प्रतिनिधिहरूलाई कसरी चुनिन्छ भन्ने विषयमा सानो टिप्पणी गर्न चाहन्छु। आशा छ हजुरहरू सबैलाई चाहिँ जिज्ञासा हुनसक्छ। किन जिज्ञासा अवश्य हुनुपर्छ नि, होइन र? किनकि नेपालको नागरिक भएपछि हरेक नागरिकलाई चाहिँ नेपाल आफ्नो देशको चाहिँ जिम्मेवारी उठाउनका लागि चाहिँ आफ्नो देशका लागि चाहिँ केही योगदान गर्नुपर्छ भन्ने हरेक युवामा त्यो जोस, त्यो आँट हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ र आशा छ हजुरहरूमा पक्कै पनि त्यो छ र यो ऊर्जालाई कहीँ पनि खेर नगई चाहिँ दिन न जान दिनुहुन्न। र त्यसकारण हामीले चाहिँ आफ्नो ठाउँबाट, आफ्नो क्षेत्रबाट सबैले प्रयत्न गर्दै जानुपर्छ। प्रयत्न गर्दा गर्दा नै हामीले चाहिँ एकजना दुईजना गर्दा गर्दा नै त्यसको आमूल परिवर्तन हुनसक्छ। त्यसकारण हामी सबैले चाहिँ अगाडि बढ्नुपर्छ र सुरु गरौँ आज। पहिलो प्रथम कानुन के हो? कानुन भनेको चाहिँ एउटा नियमहरूको सङ्गालो हो, जहाँ चाहिँ व्यक्ति व्यक्तिको चाहिँ बानी व्यवहार आचरणहरूलाई चाहिँ नियन्त्रण गर्ने काम गरिन्छ। सामान्यतया कुनै पनि व्यक्तिको हक वा अधिकार हनन भएको खण्डमा उसले पुनर्स्थापित गर्नका लागि अपनाइने कदमहरूलाई पनि कानुन भन्न सकिन्छ। आजको समयमा कानुन कतिको आवश्यकता छ भन्ने सबैलाई जानकारी छ। हामी आफ्नो हक अधिकार कहीँ कतैबाट हनन भएको खण्डमा पख तँलाई म अदालतमा हेर्छु भन्ने खालका कुरा गर्छौँ, होइन? हामी न्यायालयप्रति कति समर्पित छौँ, हामी न्यायालयप्रति कति चाहिँ आशा गर्छौँ भन्ने हामी सबैलाई थाहा छ नि त। त्यो भएको कारणले हामीले न्यायालयमा कस्तो कस्तो अवधारणाहरूलाई चाहिँ अपनाइन्छ है, मैले कस्तो खालको कुराहरूलाई अगाडि बढाउन सकेँ भने चाहिँ मैले न्याय पाउँछु है, मैले कानुन जानेको भए भोलि मैले यो मुद्दामा आफूलाई न्याय दिलाउन सक्छु भन्ने धेरैको जिज्ञासा हुनसक्छ नि, होइन र? कानुन जान्नुपर्छ। कानुन जानेन भने कानुनी विद्यार्थीहरू अथवा हरेकले पनि चुना लाउन सक्छ के। त्यो भएको कारणले चाहिँ कानुन जान्न आवश्यक छ। धेरै नभए पनि आफ्नो देशको अथवा आफ्नो हकको त जानकारी राख्नुपर्छ, होइन? त्यो भएको कारणले हामी आज न्यायालयमा यति समर्पित छौँ, यति भरोसा गर्छौँ, होइन? हाम्रो हक अधिकार चाहिँ कहीँ कतैबाट चाहिँ हाम्रो हक अधिकार स्थापना भएन भने चाहिँ हामी अदालतमा चाहिँ मैले न्याय पाउँछु भन्ने चाहिँ एकदम विश्वास हुन्छ। त्यो भएको कारणले चाहिँ एउटा न्यायालयलाई पनि एउटा स्वच्छ स्वतन्त्र हिसाबले सोच्नुपर्छ। त्यो भएको कारणले कानुन प्रतिपादन गर्दाखेरिका कुराहरूदेखि लिएर हामीले सबै कुराको जानकारी राख्नुपर्दछ। र विषय गरौँ आज। बुझ्नुभयो होला कानुन भनेको के हो। फेरि पनि एकचोटि सानो टिप्पणी गर्छु। कानुन यदि कसैको पनि हक अधिकार चाहिँ हनन भएको खण्डमा अपनाइने उपचार अथवा चाहिँ अपनाइने प्रक्रियाहरूलाई चाहिँ कानुन भन्न मिल्छ। र कानुन हाम्रो चाहिँ खासमा 2004 सालदेखिको संवैधानिक इतिहास हेर्नु पर्दाखेरि चाहिँ आजसम्म 7वटा संविधान भयो, जसमा चाहिँ 2004 सालमा, 2007 सालमा, 2015 सालमा, 2019 सालमा, 2047 सालमा, 2063 सालमा र आज 2072 सालको संविधान गरी 7वटा संविधान रहेको छ। र यस अहिले 2072 सालको संविधान चाहिँ पहिलो संविधान सभाबाट पारित भएको संविधान हो। र यसमा चाहिँ 35 भाग, 308 धारा र 9 अनुसूची छन्, जसमा चाहिँ हाम्रो 31वटा मौलिक हकको सुनिश्चित गरिएको छ, जसमा चाहिँ 23वटा चाहिँ 2063 सालको अन्तरिम संविधानमा चाहिँ सुनिश्चित गरिएको छ, तर थप त्यसलाई चाहिँ बढावा दिएर चाहिँ मौलिक हक अधिकारको रूपमा चाहिँ सुनिश्चित गरिएको छ। संवैधानिक उपचारका साथ चाहिँ मौलिक हकको व्यवस्था गरिएको छ है, यो चाहिँ भुल्नु हुँदैन। संवैधानिक उपचारको हक चाहिँ धारा 46मा चाहिँ उल्लेखित छ। त्यो व्यवस्था चाहिँ सबैले बुझ्नुपर्छ। हामीले कानुनले अधिकार स्थापना गरेर मात्रै हुँदैन, कानुनले अधिकारलाई चाहिँ कार्यान्वयन गर्न, उपचारलाई चाहिँ कार्यान्वयन गर्न यदि त्यस्ता हक अधिकारहरू हनन भएको खण्डमा चाहिँ सक्नुपर्ने हुन्छ। र त्यसकारण हामीसँग जम्मा 31वटा मौलिक हक अधिकार छन् र त्यस अन्तर्गत संविधानलाई देशको मूल कानुन मानिन्छ र यदि कसैले पनि अपराध गरेमा अथवा व्यक्तिको बानी व्यवहार आचरणलाई चाहिँ कार्यान्वयन गर्नका लागि चाहिँ अथवा उपचार प्रदान गर्नका लागि चाहिँ हामीले ऐन बनाएका छौँ। अनि त्यसपछि कार्यालय सञ्चालन गर्नका लागि नियमावली विनियमावली बनाएका छौँ। त्यसकारण त्यो छुट्टा छुट्टै हुन्छ। देशको मूल कानुन भनेको चाहिँ नेपालको संविधान भयो। व्यक्ति व्यक्तिको आचरणहरू चाहिँ नियन्त्रण गर्नका लागि चाहिँ हाम्रो सामान्य कानुन भयो, जसमा चाहिँ मुलुकी अपराध संहिता, मुलुकी फौजदारी संहिता, मुलुकी देवानी संहिता, मुलुकी फौजदारी संहिता, मुलुकी देवानी कार्यविधि, मुलुकी फौजदारी कार्यविधि जस्ता चाहिँ सामान्य कानुन अन्तर्गत पर्दछन्, जसमा कानुन सामान्यतया बुझ्नुभयो के हो भनेर र कानुन कसरी चाहिँ बनाइन्छ, कानुन बनाउने व्यक्ति अथवा प्रतिनिधिलाई कसरी चुनिन्छ भनेर भन्ने विषयमा सानो चर्चा गरौँ। यो विषय चाहिँ हामीले एकदम तलैबाट बुझ्नुपर्छ होइन। बेस भनेको चाहिँ कस्तो हुन्छ भने हामी भोट गर्छौँ होइन, भोट तर गर्छौँ तर कसलाई गर्छौँ र त्यो भोट गरेको मान्छे त्यहाँ कसरी पुग्छ भन्ने त सबैलाई जिज्ञासा हुनसक्छ नि त होइन। हाम्रो नेपालमा त ट्रेन्ड के चलाएको छ भने एक भोट बराबर 5000 भन्ने खालको कुराहरू छन् होइन। हाम्रो देशमा चाहिँ अलिकति राजनीतिक त्यो फितलो भएको कारणले चाहिँ अलिकति त्यो पनि त्रुटिहरू देखिन्छ। अनि त्यसै कारणले चाहिँ जब निर्वाचन आउँछ रक्सी र तिन पानीमा बिक्छन्, अनि त्यसपछि निर्वाचन सकिसकेपछि अनि त्यसपछि ती प्रतिनिधिहरूको चाहिँ आलोचना गर्न थाल्छन् के। निर्वाचन हामीसँग त पुरा हक छ नि, निर्वाचनमा चाहिँ को व्यक्तिलाई कसरी अगाडि बढाउने भन्ने त हाम्रो हातको कुरा हो नि त होइन र। तर हामी त्यसो गर्दैनौँ। हामी त्यतिखेर सोच्दैनौँ कि भोलि के हुनेवाला छ। भोलि आज हामी यसरी रक्सी अथवा तिन पानीमा झोलमा बिक्छौँ भने भोलि हामी अन्य वर्षमा केमा आश्रित हुन्छ होला, हामीले त्यसरी चुनेर पठाएका व्यक्तिले हाम्रो लागि के गर्छन् होला, हाम्रो हक अधिकार के सुनिश्चित होला भन्ने सोच्दैनन्। त्यो भएको कारणले हामी सबै युवाहरूले सोच्न जरुरी छ को व्यक्तिलाई कसरी प्रतिनिधिका रूपमा अगाडि बढाउने र को व्यक्तिलाई चाहिँ पदबाट बर्खास्त गर्ने भन्ने खालको कुराहरू चाहिँ सबैको ज्ञानमा हुनुपर्ने हुन्छ। आजकलको समयमा राजनीतिक हरेक युवाको मनमा के छ भने, दिमागमा के छ भने राजनीतिक एउटा फोहोरी खेल हो भनेर। तर राजनीति वास्तवमा फोहोरी खेल होइन नि। राजनीति क्षेत्रमा पठाउने मान्छेहरू चाहिँ हामी फोहोरी हौँ। हाम्रो सोच यदि फोहोरी नभइदिएको भए, यदि सफा भइदिएको भए त्यहाँनिर त्यो फोहोरी व्यक्तिहरू पुग्दैन थिए क्या। त्यो भएको कारणले हामी फोहोरी हौँ। हामीले आफूलाई सफा गर्नु पर्यो। हामीले आफूलाई आफ्नो तर्फबाट सोचलाई विकास गर्नु पर्यो, अनि मात्रै यो राजनीति सफा खेल हुन्छ। हामी चुन्छौँ त्यस्तै व्यक्तिलाई, अनि त्यसपछि राजनीति फोहोर नभए के हुन्छ? ल, आज कुरा गरौँ ती व्यक्तिहरूलाई हामीले कसरी चुन्छौँ। संसद विगतमा संसद केही समय अगाडि नै पुस 5 गतेदेखिको चाहिँ संसद विघटन भन्ने कुराहरू सबैलाई जानकारी नै छ। धेरै बिचमा विघटन फेरि भए पनि र वैकल्पिक सरकारको पनि योजना गर्ने चाहिँ धेरै बाटो खोजिरहेका थिए र वास्तवमा सर्वोच्च अदालतले चाहिँ परमादेशका रूपमा चाहिँ शेरबहादुर देउवालाई चाहिँ प्रधानमन्त्रीमा नियुक्त गर्नुभयो। र आज संसदका प्रतिनिधिहरू चाहिँ सांसदहरू चाहिँ कसरी चुनिन्छन् भन्ने विषयमा कुरा गर्छु। अनि हामीसँग दुईटा सदन छ जसलाई हामी बहुसदनात्मक पनि भन्छौँ। एउटा तल्लो सदन भनेको चाहिँ प्रतिनिधि सभा, जसलाई हामी हाउस अफ रिप्रेजेन्टेटिभ्स पनि भन्छौँ, जसमा चाहिँ 275 जना हुन्छन्। 275 जना मध्ये चाहिँ 165 जना चाहिँ हरेक एक निर्वाचन क्षेत्रबाट चाहिँ निर्वाचित भएर प्रत्यक्ष रूपमा आउँछन् भने 110 जना चाहिँ समानुपातिक हिसाबले चाहिँ अप्रत्यक्ष रूपमा चाहिँ निर्वाचित भएर आउँछन्। जम्मा गरी हामीसँग 265 जना के अरे 275 जना चाहिँ सांसद रहेका हुन्छन् प्रतिनिधि सभामा। र राष्ट्रिय सभामा चाहिँ हाम्रो देशमा चाहिँ 7वटा प्रदेश छ। हामीसँग 7वटा प्रदेशबाट हरेक प्रदेशबाट 8-8 जनालाई चाहिँ निर्वाचित गरेर ल्याइन्छ, जसमा 8 जना चाहिँ हरेक प्रत्येक प्रदेशबाट चाहिँ ल्याइन्छ भनेपछि 56 जना चाहिँ निर्वाचित भएर आउँछन् प्रदेशबाट। र 3टा चाहिँ राष्ट्रपतिबाट चाहिँ मनोनित भएर चाहिँ एउटा महिला अनि त्यसपछि 2जना समावेशीका आधारमा भनौँ न, समावेशीका आधारमा चाहिँ मनोनित गरेर चाहिँ 59 जनाको चाहिँ संसद रहेको हुन्छ माथिल्लो सदनमा चाहिँ। अब बुझौँ तल्लो सदनले चाहिँ कसरी मसौदा तयार पार्छ भनेर चाहिँ हरेक सांसदहरूले चाहिँ आफ्नो आफ्नो क्षेत्रबाट चाहिँ आफ्नो क्षेत्रमा कस्ता खालको कानुन आवश्यकता पर्दैछ, कस्तो खालको चाहिँ हामीले कदमहरू चाल्नुपर्ने छ भन्ने खालको कुराहरूलाई चाहिँ प्रस्तुत गर्छन् आफ्नो सदनमा, सभामुख सामु। अब अनि सदनमा पेस गर्छन् अनि सबैले चाहिँ त्यो कानुन चाहिँ नेपालको नागरिक अथवा चाहिँ हरेक व्यक्ति नेपाली नागरिकलाई चाहिँ राम्रो फाइदा, राम्रो खालका असरहरू पुग्छ भन्ने खालको लागेमा, पब्लिक वेलफेयर भन्ने लागेमा चाहिँ माथिल्लो सदनमा चाहिँ पेस गरिन्छ। माथिल्लो सदनले अब त्यो कति नेपालको नागरिकका हितमा छ, कति चाहिँ कानुन सँग बाझिएको छैन अथवा कानुन सम्मत छ भन्ने कुराहरूलाई चाहिँ हेरेर अनि त्यसपछि त्यसलाई चाहिँ फेरि तल्लो सदनमा चाहिँ प्रस्ताव अथवा चाहिँ सुझाव अथवा चाहिँ यो कानुन सम्मत छ भनेर चाहिँ प्रस्तुत गर्छन् फेरि तल्लो सदनमा। यदि त्यसरी प्रस्तुत भएको खण्डमा तल्लो सदनबाट सिधै राष्ट्रपतिको कार्यालयमा गएर त्यो कानुनमा लालमोहर लागिसकेपछि त्यो कानुन चाहिँ राजपत्रमा चाहिँ प्रकाशित हुन्छ। अनि राजपत्रमा प्रकाशित भइसकेपछि हरेक व्यक्ति त्यो प्रकाशित भएको दिनदेखि हरेक व्यक्ति जानकार हुन्छ भन्ने चाहिँ त्यो अनुमान गरिन्छ र त्यसकारण हामीले पत्र पत्रिका पनि पढ्न जरुरी छ। कानुन कसरी परिवर्तन, कसरी चाहिँ संशोधन भइरहेको छ, कानुन आजको समयमा के छ भन्ने खालको कुराहरूलाई चाहिँ बुझिरहनु पर्ने हुन्छ। कानुनको विद्यार्थीलाई चाहिँ के छ भने हरेक समय चाहिँ एउटा समाचार आफ्नो देशको बारेमा, आफ्नो फ्याक्टको बारेमा, तथ्यको बारेमा चाहिँ हरेक बखत जानकारी अपडेट भइरहनु पर्ने हुन्छ कि। अरू विषय भनेपछि ठ्याक्क पढ्यो पढ्यो त्यही कुरा हो नि त, जहिले पनि फिक्स हुन्छ। तर लमा त्यस्तो फिक्स हुँदैन। त्यो भएको कारणले आफू समयअनुसार कुन बेला अपडेट हुनुपर्छ भन्ने त्यो थाहा हुँदैन। त्यो भएको कारणले यो चाहिँ लाइफ टाइम नै कोर्स हो। कहिले पनि कानुनको विज्ञ हुन सकिन्न, जहिले पनि कानुनको विद्यार्थी नै हुन सकिन्छ, होइन? त्यो भएको कारणले सिक्दै गर्ने, जान्दै गर्ने, बुझाउँदै गर्ने, आफूले जानेको कुराहरू सेयर गर्दै गर्ने चाहिँ प्रयत्न गर्दैछु। आशा छ मेरो प्रयास राम्रो त्यति नभए पनि जाओस् न मेरो तर्फबाट केही भनेर हो। हस् त, धन्यवाद।